नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् त, मेरो अजेलियामा चाहिँ फुलहरू पनि फुल्न थालिसक्यो। अनि हजुरहरूसँग मैले कुरा गरेको थिएँ कि जुनको महिनामा चाहिँ म मेरो प्लान्टहरूबाट कटिङ लिन्छु र नयाँ प्लान्टहरू तयार पार्ने छु, कटिङहरू लगाउने छु भनेर। हजुर, आज चाहिँ म मेरो प्लान्टहरूबाट नयाँ कटिङहरू लिनेछु र कटिङहरू लगाउने छु। अनि मैले कटिङहरू कस्तो मिडियामा लगाउने छु सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। हेर्नुहोस् त, मैले चाहिँ कटिङ लाउनुको लागि मैले यसरी use and throw glass use गर्दैछु। यो चाहिँ ट्रान्सपेरेन्ट छ, मेरो जराहरू आएको पनि मजाले देख्छ भनेर मैले यो ग्लासहरू लिँदैछु। अनि यसमा मैले योपालि चाहिँ कोकोपिट लिइरहेको छु। यसमा मैले केही पनि मिक्स गरेको छुइनँ, कोकोपिटमा मात्रै म मेरो प्लान्टहरू लगाउने छु कटिङहरू। हेर्नुहोस् त, अनि मजाले ड्रेनेज होलको चाहिँ मैले व्यवस्था गरिदिएको छु, यसरी छेड मजाले पारिदिएको छु। र मैले चाहिँ मलाई योपालि 20वटा कटिङ लगाउनु छ र चाहिँ मैले 20वटा पट चाहिँ यसरी भर्दैछु। म चाहिँ योपालि सिङ्गल सिङ्गल कटिङहरू सिङ्गल सिङ्गल सानो सानो पटमा नै लगाउने छु साथीहरू। यसैले गर्दाखेरि मैले चाहिँ यो 20वटा ग्लासमा चाहिँ कोकोपिट मजाले भरेर राख्नेछु। आज चाहिँ म मजाले भरेर राख्नेछु अनि भोलि चाहिँ म फेरि यसमा कटिङ लगाउनेछु। एक दिन चाहिँ मजाले भरेर पानी हालेर राख्नेछु अनि त्यसपछि चाहिँ म कटिङ लगाउनेछु साथीहरू। हेर्नुहोस् त, मैले मजाले यसरी मेरो 20वटा ग्लास सबै भरिसकेँ। यसपालि चाहिँ म सबैमा एउटा एउटा सिङ्गल सिङ्गल गरेर चाहिँ मेरो कटिङहरू लगाउनेछु साथीहरू। यसरी लगाउँदा चाहिँ हामीले पछि सार्दाखेरि सजिलो हुन्छ। अनि हेर्नुहोस् त, मेरो बोटहरू चाहिँ अजेलियाको प्लान्टहरू चाहिँ एकदमै हेल्दी छ। हजुरहरूले भन्नुहुन्छ नि, हजुरको एजेलियाको प्लान्टहरू किन यस्तो हेल्दी छ भनेर। हेर्नुहोस् त, मैले चाहिँ एकदमै राम्रोसँगले केयर पनि गर्दैछु। बिचबिचमा मैले फन्जिसाइडको स्प्रेहरू पनि गरिरहेको छु। अनि मैले राखेको छु मेरो प्लान्टहरूलाई चाहिँ सेमी सेडमा, जहाँ चाहिँ घामले एउटा पनि भेट्दैन, यस्तो ठाउँमा चाहिँ मैले राखेको छु। अजेलियालाई चाहिँ अहिलेको घामले भेट्नु हुँदैन साथीहरू, यस्तो ठाउँमा चाहिँ राखेको छु। अनि मेरो यो प्लान्टहरूबाट चाहिँ म कटिङ लिनेछु। म सबै प्लान्टहरूबाट नै कटिङहरू लिनेछु, दुईवटा तिनवटा गरेर प्लान्टहरूबाट कटिङ लिनेछु। किनभने एउटा मात्रै कटिङ लियो भनेदेखि त्यो सक्सेस पनि हुनसक्छ, नहुन पनि सक्छ। अनि हेर्नुहोस् त, यो प्लान्ट चाहिँ मेरो लास्ट इयरको मैले आफ्नै कटिङद्वारा चाहिँ मैले तयार पारेको। हेर्नुहोस् त, आफैले तयार पारेको प्लान्ट मेरो एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। अनि यस्तै गरेर मेरो अर्को दुईवटा पनि प्लान्ट छ। लास्ट इयर पनि मैले धेरैवटा कटिङहरू राखेको थिएँ, तर लास्ट इयर चाहिँ मैले बालुवामा राखेको थिएँ। एउटै पटमा थुप्रै कटिङहरू हालेर चाहिँ राखेको थिएँ। कटिङ चाहिँ मजाले सक्सेस भएको थियो, तर जब हामीले त्यसलाई सार्यौँ त्यति बेला चाहिँ मेरो प्लान्टहरू कटिङहरू खराब भयो साथीहरू। यसैले यसपालि चाहिँ म प्रत्येक ग्लासमा एउटा एउटा सिङ्गल कटिङ चाहिँ लगाउने छु। अनि पछि मलाई त्यसबाट ट्रान्सप्लान्ट गर्दाखेरि मेरो प्लान्टहरू खराब नहोस्, कटिङहरू सक्सेस भएको कटिङहरू खराब नहोस् भनेर चाहिँ मैले योपालि सिङ्गल सिङ्गल कपमा चाहिँ मैले कटिङहरू लगाउन गइरहेको छु। हेर्नुहोस् न, कस्तो मिठो मिठो कलरको छ। अनि जब पनि हजुरहरूले कटिङहरू लिनुहुन्छ, एकदमै सिजरहरू लिनुहोस् या ब्लेडको सहायताले मजाले काट्नुहोस्। अनि म चाहिँ यस प्लान्टहरूबाट चाहिँ अब कटिङहरू लिइरहेको छु। कटिङहरू लिनको लागि चाहिँ मैले अब कटिङहरू राम्रोसँगले हेर्नुपर्ने हुन्छ कि कटिङ जुन लिइरहेको छु त्यसमा कुनै कोपिलाहरू त बनेको छैन भनेर। कोपिलाहरू बन्दैछ भने त्यस्तो कटिङहरू नलिनुहोस् साथीहरू, किनभने त्यो चाहिँ फुल्न आँटेको हुन्छ, फुल्न दिनुपर्छ, कोपिलाहरू खराब हुन्छ हामीले कटिङ लियौँ भने। यसैले यसरी कटिङहरू हजुरहरूले सानो सानो कटिङहरू पनि मजाले सर्छ। हजुरहरूले छिप्पिएको डालाबाट कटिङ नलिनुहोस्, छिप्पिएको मोटो मोटो ब्राउन भइसकेको डाला हुन्छ नि, त्यस्तो कटिङ चाहिँ नलिनुहोस्, त्यस्तो कटिङ चाहिँ अजेलियाको सर्दैन। यसैले कटिङहरू लिँदा चाहिँ हजुरहरूले अलिकति प्लान्टमा हेरेर राम्रो राम्रो कटिङहरू, हेल्दी कटिङहरू लिनुहोस् होला साथीहरू। त्यस्तो गर्नाले चाहिँ हाम्रो कटिङहरू सक्सेस हुने चान्सेस धेरै हुन्छ। यसैले म चाहिँ सबै प्लान्टहरूबाट कटिङहरू लिनेछु। यो मेरो लास्ट इयर मैले कटिङद्वारै तयार पारेको प्लान्ट हो। यसबाट पनि म यो माथिको कटिङ लिनेछु, किनभने यो एउटा मात्रै एकदम माथिसम्म बढेर गइसकेको छ नि त। त्यसले गर्दाखेरि मैले यसलाई काटिदिएँ भनेदेखि चाहिँ अरूतिरबाट पनि ब्रान्चेस निक्लिन्छ अनि धेरैवटा ब्रान्च भएर तलतिरकोसँग पनि मेरो यो एउटै बुसी भएर आउँछ साथीहरू। यसैले हजुरहरूको प्लान्टहरू अहिले छ भने हजुरहरूको प्लान्टहरूमा हाँगाहरू लामो लामो गएको छ भने पनि त्यसलाई प्रुनिङ पनि गर्नु सक्नुहुन्छ। अब जुनको महिनामा हामीले कटिङहरू लगाउन थाल्यौँ भनेदेखि यो कटिङहरू तयार हुनको लागि हामीलाई धेरै टाइम लाग्छ। यसैले गर्दाखेरि अहिले चाहिँ हजुरहरूले प्रुनिङहरू पनि गर्नु सक्नुहुन्छ। यदि हजुरहरूको ठाउँमा पानीहरू पर्दैछ, गरमहरू त्यस्तो भएको छैन, अलिकति टेम्परेचर मेन्टेन भइरहेको छ भनेदेखि चाहिँ हजुरहरूले कटिङहरू लाउन सक्नुहुन्छ। अनि हजुरहरूको ठाउँमा पानीहरू पर्दैछ भनेदेखि हजुरहरूले प्रुनिङहरू पनि गरिदिन सक्नुहुन्छ अजेलियाको प्लान्टहरूलाई। जुन जुलाईमा चाहिँ हाम्रो अजेलियाको प्लान्टहरूलाई हामी प्रुनिङ पनि गर्न सक्छौँ अनि कटिङहरू पनि लिन सक्छौँ साथीहरू। यसैले गर्दाखेरि मैले यो दुईवटा प्लान्टलाई पनि अलिकति होचो होचो बनाइदिएको छु। अनि हेर्नुहोस् त यो व्हाइट कलरको, यसमा पनि मिठो कलरको चाहिँ मिठो व्हाइट कलरको चाहिँ मजाले फ्लावरिङ गर्ने गर्छ। अनि यसबाट पनि म 3-4 वटा कटिङ लिनेछु। म चाहिँ जहिले पनि कटिङहरू लगाउँछु एउटै प्लान्टबाट 3-4 वटा कटिङहरू लगाउने गर्दछु, किनभनेदेखि सबै कटिङहरू हाम्रो सक्सेस हुन्छ नै, सबै कटिङहरू हाम्रो सर्छ, सबै कटिङलाई हामीले प्लान्ट बनाउन सक्छौँ भन्ने हुँदैन साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले जब पनि कटिङहरू लिनुहुन्छ एउटा प्लान्टबाट दुईवटा तिनवटा कटिङहरू लिनुहोस्, तिनवटा चारवटा जस्तो लिनुभयो भनेदेखि त्यसबाट दुईवटा न एउटा नभए पनि दुईवटा या एउटा भए पनि हामी बचाउन सक्छौँ साथीहरू। किनभनेदेखि हामीलाई जुन जुन कटिङ लगाउँछौँ त्यो सक्सेस हुन्छै भन्ने चाहिँ हुँदैन। यसैले गर्दाखेरि हजुरहरूलाई कतिवटा कटिङहरू चाहिएको छ त्यो अनुसारले नै लगाउनुहोस् होला। त्योभन्दा अलिकति बेसी लगाउनु भयो भने हजुरहरूले चाहिएको जति कटिङहरू रेडी पार्न सक्नुहुन्छ। अनि यसरी म चाहिँ हेर्नुहोस् त यसबाट पनि म कटिङ लिनेवाला थिएँ, तर यसमा चाहिँ मेरो कोपिला बन्दै रहेछ। यसैले गर्दाखेरि यो कोपिला बनेको चाहिँ हाँगा म कटिङहरू लिँदिनँ, किनभने त्यस कटिङहरूलाई लियो भनेदेखि चाहिँ त्यो फुलहरू कोपिलाहरू खराब हुन्छ। यसैले त्यो चाहिँ फुल्न दिन्छु र म चाहिँ त्यस्तो छोडिदिँदैछु साथीहरू। अनि सबै प्लान्टहरूबाट हेर्नुहोस् त मैले कटिङहरू जति पनि लिँदैछु यसरी कोपिलाहरू लागेको चाहिँ छोडिदिँदैछु। यसरी कोपिलाहरू पनि बन्दैछ, मेरो थुप्रै कोपिलाहरू पनि बनिरहेको छ नयाँ नयाँ यो प्लान्टहरूमा। यसैले कोपिला नलागेको नलागेको अलिकति हेल्दी प्लान्टहरू चाहिँ हामीले कटिङहरू चाहिँ लिनुपर्छ र त्यस्तो कटिङहरू लगायौँ भने चाहिँ एकदमै राम्रोसँगले सर्छ पनि। अनि हजुरहरूले पनि यदि अजेलियाको कटिङहरू लगाउनुहुन्छ भनेदेखि चाहिँ यसरी नै मैले जस्तै सिङ्गल सिङ्गल लगाउनुहोस् होला। अनि हजुरहरूले कटिङ लगाउनुको लागि कोकोपिट छैन भने बालुवामा पनि एकदमै राम्रोसँगले कटिङहरू सर्छ। लास्ट इयर चाहिँ मैले बालुवामै लगाएको थिएँ। अनि हेर्नुहोस् त यो मेरो कस्तो मिठो कलरको फुल फुलिरहेको छ। यसबाट पनि म 3-4 वटा कटिङहरू लिनेछु। अनि फुल नफुलेको कोपिलाहरू नभएको हेर्नुहोस् न, सबैमा यसरी कोपिलाहरू बनिँदैछ। यो खासमा चाहिँ मलाई यो अलिकति अग्लो अग्लो भएको डालाहरू चाहिँ प्रुनिङ गर्नु थियो, तर यसमा चाहिँ अब कोपिलाहरू बनिँदै रहेछ र चाहिँ मैले कतिवटा चाहिँ प्रुनिङ गरिनँ। अनि यसलाई चाहिँ छोडिदिएको छु। फुलिसकेर म पछि प्रुनिङ पनि गरिदिनेछु, किनभने मलाई चाहिँ अलिकति झ्याममा भएको नै बोटहरू मनपर्छ। अजेलियाको प्लान्टहरू झ्याममा भएर बनेको मनपर्छ। एउटा एउटा हाँगा अग्लो अग्लो लिङलिङ्ग गयो भने चाहिँ त्यस्तो राम्रो देख्दैन नि त साथीहरू। यसैले झ्याममा परेको बोटमा चाहिँ धेरैवटा फुल फुल्दा एकदमै राम्रो पनि देखिन्छ। अनि यसरी हेर्नुहोस् त मैले सबैबाट चाहिँ कटिङहरू लिइसकेको छु। अनि यो कटिङहरूलाई चाहिँ अब म कसरी लगाउने छु हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् त मैले यति कटिङहरू निकालेँ। यसमा चाहिँ मैले 20वटा कटिङ मैले गनेर 20वटा कटिङ निकालेको छु, किनभने मैले पट पनि 20वटा नै रेडी गरेको छु, 20वटा रेडी गरेको छु त्यसैले। अनि जब पनि हजुरहरूले कटिङहरू लगाउनुहुन्छ अजेलियाको रुटिन हर्मोन चाहिँ प्रयोग गर्नु नै होस् होला, किनभने रुटिन हर्मोन बिना चाहिँ हाम्रो अजेलियाको प्लान्टहरू चाहिँ त्यति सक्सेस हुनु सक्दैन साथीहरू। अनि मैले यसरी मजाले यो पटिङ सोइल भरेको ग्लासहरूलाई चाहिँ मैले यसरी कार्टुनमा कसैमा कसैमा गमलामा यसरी राखिदिएको छु। अनि पानी पनि मैले हिजो नै दिइसकेको थिएँ, मजाले यो भिजिसकेको छ मेरो यो पटिङ सोइल पनि। अनि यसमा चाहिँ म लगाउने छु। यसरी हामीले एउटा केही भाँडामा यसरी लगाएर राख्यौँ भने चाहिँ हाम्रो यो पटहरू भनौँ ग्लासहरू हल्लिँदैन अनि यताउता लड्दैन। त्यही भनेर चाहिँ मैले यसरी राखेको छु साथीहरू। सबै यसरी नै बनाएर राखेको छु। हेर्नुहोस् त यसरी कोही गमलामा राखेको छु। यो गमला पनि मेरो भाँचिएको फुटेको थियो, हावाले लडाएर चाहिँ अलिकति चर्केको छ। त्यसैले गर्दाखेरि यसमा पनि मैले सबै यसरी ग्लासहरू राखिदिएको छु। यसरी राखिदिँदा चाहिँ एउटै जग्गामा मेरो यो ग्लासहरू मजाले अडिएर बस्छ नि त। अनि यो तल पोलिथिनमा पनि मैले त्यसरी नै राखेको छु। यसरी सबै चाहिँ रेडी गरेर मैले हिजो नै यसमा मजाले पानी हालेर चाहिँ राखेको हो। त्यसो गर्नाले चाहिँ मेरो यो कोकोपिट मजाले भिजेको छ।
अनि हजुरहरूले जब पनि अजेलियाको कटिङहरू राख्नुहुन्छ यसरी यो रुटिन हार्मोन चाहिँ लगाउनुहोस् होला। रुटिन हार्मोन बिना चाहिँ मैले कटिङहरू लगाएको छुइनँ अजेलियाको, त्यही भएर हजुरहरूसँग पनि म यही भन्न चाहन्छु कि रुटिन हार्मोन चाहिँ प्रयोग गर्नु नै होस् होला। रुटिन हार्मोन प्रयोग गर्नुभयो भने चाहिँ एकदमै राम्रोसँगले रिजल्ट पाउनुहुन्छ, एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ, कटिङ एकदमै सक्सेस हुन्छ र एकदमै राम्रोसँगले हजुरहरूले धेरैवटा प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। अनि जब पनि रुटिन हार्मोन युज गर्नुहुन्छ, रुटिन हार्मोन युज गर्दा चाहिँ यसरी मोटो पेस्ट बनाउनुहोस् होला साथीहरू। ड्राई फर्ममा म चाहिँ प्रायः ड्राई नै पनि युज गर्ने गर्दछु अरू प्लान्टहरूको कटिङहरू राख्दा चाहिँ, तर जब पनि म एजेलियाको कटिङहरू राख्छु यसमा चाहिँ म यसरी नै एकदमै मोटो यो लेप बनाउँछु साथीहरू। यो जुन चाहिँ मेरो रुटिन हार्मोन छ यसलाई चाहिँ मोटो यसरी लेप बनाउनुहोस्। यसरी मोटो लेप बनाउनु भयो भने चाहिँ हजुरहरूले कटिङको फेदमा मजाले लगाउन सक्नुहुन्छ र चाहिँ त्यो कटिङहरू मजाले सक्सेस हुन्छ, मजाले यसमा जराहरू पलाउँछ साथीहरू। यसरी हेर्नुहोस् त, पातलो लगाउनु भयो भनेदेखि चाहिँ त्यस्तो राम्रो लाग्दैन। अनि हजुरहरूले ड्राई लगाउनु भयो भने पनि झर्छ नि त, त्यही भएर चाहिँ यसमा चाहिँ यसरी मजाले लगाउनुहोस् होला। अनि जति पनि कटिङहरू छ कटिङहरूलाई चाहिँ यसरी मुनिको पत्ताहरू जति छ त्यो चाहिँ निकालिदिनुहोस्, अलिकति खुला गरिदिनुहोस् भनौँ, तलतिरको भागहरू चाहिँ, अनि माथिको मात्रै टुप्पाहरूमा मात्रै पत्ताहरू राख्नुहोस्। यसरी लगाउँदाखेरि चाहिँ हाम्रो कटिङहरूमा ड्यामेज फङ्गसहरू लाग्दैन भनौँ। हाम्रो यो पटिङ सोइलसँग पत्ताहरू मिक्स भयो भने भेट्यो भने चाहिँ त्यसबाट फङ्गसहरू पनि लाग्छ नि त, त्यही भएर हजुरहरूले यो पत्ताहरू चाहिँ सबै निकालिदिनुहोस्, यसरी निकालिदिनुहोस्। अनि यसरी सबै चाहिँ सफा गर्नुपर्छ मुनिको भागहरू चाहिँ। यसो गर्नाले चाहिँ हाम्रो यो कटिङहरू राम्रोसँगले सर्छ, यसमा फङ्गसहरू लाग्दैन साथीहरू। यसरी सबै मैले चाहिँ यसरी हेर्नु त सफा गरिसकेको छु। अनि यसलाई चाहिँ हजुरहरूले हल्का हल्का पत्ताहरू चुडाउँदा पनि भइहाल्छ या सिजरहरूले काट्दा पनि भइहाल्छ। यसरी हातले पनि निकाल्दाखेरि राम्रोसँगले निस्किहाल्छ, यो पत्ताहरू सजिलोसँगै निस्किन्छ। अनि यसरी सबै यो रेडी गरिसकेपछि चाहिँ यसमा हजुरहरूले मजाले अघि बनाएको जुन चाहिँ रुटिन हार्मोनको पेस्ट छ त्यो चाहिँ लगाइदिनुपर्छ, मजाले लगाउनुपर्छ फेदमा। अनि त्यसपछि चाहिँ हजुरहरूले त्यसलाई रोपिदिनुहोस् होला। हेर्नु सक्नुहुँदैछ मैले यो सबै सफा गरिसकेँ। यसरी मेरो चाहिँ प्लान्टहरू अलिकति धेरै, कटिङहरू अलिकति धेरै बनाएको छु, यसैले मलाई अलिकति टाइम पनि लाग्यो यो सबै सफा गर्नु। अनि यो मैले जो चाहिँ अघि बनाएको रुटिन हार्मोनको यो छ मेरो, यसमा चाहिँ यसरी हेर्नुहोस् त, यो मजाले लेप चाहिँ मजाले लाउनुपर्छ। हजुरहरूले यो कटिङको फेदमा चाहिँ मजाले यसरी लेप लागोस् होला, धेरै मजाले गाढासँगले बनाउनुहोस् अनि मजाले लागोस्। यसरी मजाले लगाउनु भयो भनेदेखि चाहिँ कटिङहरू एकदमै राम्रोसँगले सर्छ साथीहरू। मजाले यसबाट जराहरू आउँछ र हाम्रो प्लान्टहरू पनि मजाले रेडी हुन्छ अनि हामीले प्लान्टहरू पनि धेरै बनाउन सक्छौँ। यसरी हेर्नुहोस् त, एकदमै हतार नगरिकन हजुरहरूले पनि यसरी नै मजाले लगाउनुहोस् होला, धेरै सबैमा लगाउनुहोस् होला, वरिपरि लागोस् साथीहरू। यो जति पनि रुटिन हार्मोनहरू छ यो हाम्रो कटिङहरूको चाहिँ वरिपरि मजाले लागोस् होला। यसरी लगाएपछि चाहिँ हाम्रो यो जति पनि कटिङहरू लगाउनु हामीले रेडी बनाएको छौँ यसबाट मजाले जरा आउँछ र हाम्रो कटिङहरू सक्सेस हुन्छ। यसरी नै मैले चाहिँ लगाउने गर्दछु। अनि हजुरहरूले यसरी नै कटिङहरू चाहिँ आफूलाई चाहिए जति कटिङहरू चाहिँ यसरी रेडी पार्न सक्नुहुन्छ, आफ्नो घरमा नयाँ कटिङहरू यसरी तयार पार्न सक्नुहुन्छ। अनि अजेलियाको कटिङ लगाएपछि चाहिँ हामीले यसबाट ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ हामीलाई 2 महिनाको जस्तो टाइम लाग्छ साथीहरू, किनभने अरूको कटिङहरूमा भन्दा अजेलियाको कटिङहरूमा चाहिँ अलिकति ढिलो जरा आउने गर्दछ, टाइम लाग्ने गर्दछ। यसैले हजुरहरूले अहिले जुनको महिनामा जुन स्टार्टमा लगाउनु भयो भनेदेखि यो कटिङहरू चाहिँ अब मेरो अगस्टमा मात्रै रेडी हुन्छ साथीहरू। अगस्टमा चाहिँ मेरो जराहरू मजाले आइसकेर यसलाई म अर्को पटमा चाहिँ रिपोर्ट गर्ने समय हुन्छ साथीहरू। यसैले गर्दाखेरि 2 महिना जस्तो चाहिँ मजाले यसलाई सेडमा नै राख्नुहोस् होला। सेमी सेडमा राख्दा पनि हुन्छ अनि घामले चाहिँ एकदमै नभेटोस्। जब पनि हजुरहरूले यसरी कटिङहरू तयार पार्नुहुन्छ नि त्यसलाई चाहिँ एकदमै सेडमा लगेर राख्नुहोस् होला। हेर्नुहोस् त, मैले सबैमा यसरी रुटिन हार्मोन दलिसकेको छु, लगाइसकेको छु। यो लेप चाहिँ एकदमै मजाले लगाएको छु, मैले चाहिँ एकदमै मोटो लेप बनाएर लगाएको छु। अनि मेरो यो पटहरूमा चाहिँ म लगाउने छु। हेर्नुहोस् त, मैले यो पटहरू चाहिँ यसरी राखेको कारण चाहिँ यो मेरो ग्लासहरू यताउता नहल्लियोस् र एक जग्गा राम्रोसँगले बसोस् भनेर चाहिँ मैले यसरी राखेको। अनि यसलाई चाहिँ लगाउनुको लागि हजुरहरूले डाइरेक्ट नगाड्नुहोस् होला त्यो कटिङलाई चाहिँ। यसरी कुनै एउटा चिजले चाहिँ हजुरहरूले पहिला होल बनाउनुहोस्, जहाँ कटिङ लगाउनुहुन्छ त्यो भाँडामा यसरी मजाले होल बनाउनुहोस्, अलिकति ठुलो होल बनाउनुहोस्। अनि अघि लगाएको कटिङलाई चाहिँ थपक्कसँग राख्नुहोस् साथीहरू। यो रुटिन हार्मोन लगाएको लेप छ, यो चाहिँ यताउता नदलियोस्, नपुछियोस्। यसरी थपक्कसँग लगाएर चाहिँ हजुरहरूले मजाले प्रेस गरिदिनुहोस् माथि त्यसको फेदमा चाहिँ। अनि यसो गरेर यसरी लाउँदाखेरि चाहिँ हाम्रो यो प्लान्टहरू कटिङहरू मजाले सर्ने चान्सेस हुन्छ साथीहरू। यसैले हजुरहरूले जब पनि कटिङहरू लगाउनुहुन्छ, अजेलियाको कटिङहरू चाहिँ एकदमै केयरफुल्ली लगाउनुपर्छ, एकदमै राम्रोसँगले यसलाई हेरचाह गरेर लगाउनुपर्छ। किनभने यसरी हामीले अरू कटिङहरू जस्तो सिधै त्यसलाई गाडिदियौँ भने चाहिँ रुटिन हर्मोनहरू पुसिन्छ र कटिङहरू पनि हाम्रो सक्सेस पनि नहुन सक्छ। अनि पानी दिनुहुन्छ नि, पानी चाहिँ हेर्नुहोस् त यसरी दिनुपर्छ। मैले चाहिँ यसरी दिँदैछु, हल्का गरेर हातले अलिअलि गरेर हालिदिँदैछु, किनभने ह्वात ह्वात हामीले त्यो भाँडाबाट हाल्यौँ भने चाहिँ नि यो हाम्रो पटिङ सोइल हुन्छ नि त्यो पनि कता कता यताउता उछिटिन्छ। अनि अघि लगाएको हामीले त्यत्रो मेहनत गरेर लगाएको यो रुटिन हार्मोन पनि सबै पुछिन्छ साथीहरू। यसैले गर्दाखेरि हल्का हातले हजुरहरूले पानी लगाउनुहोस् होला। अनि यसरी हेर्नुहोस् त कटिङ चाहिँ यसरी थपक्क लाउनुहोस् होला है त। यसरी लाउनाले चाहिँ एकदमै राम्रोसँगले हाम्रो यो कटिङहरू सक्सेस हुन्छ। र हजुरहरूले पनि अजेलियाको कटिङहरू लगाउन चाहनुहुन्छ र धेरै प्लान्टहरू फ्रीमा बनाउन चाहनुहुन्छ भने चाहिँ अहिले टाइम सुरु भइसकेको छ। अहिले लगाउनु भयो भनेदेखि चाहिँ एकदमै राम्रोसँगले सर्छ। यदि हजुरहरूको ठाउँमा पानी पर्दैछ भने चाहिँ लगाउन सक्नुहुन्छ, नत्र भने चाहिँ जुन 15 देखि उता लगाउँदा पनि हुन्छ। हजुरहरूले अलिकति ढिलो लगाउनु भयो भने चाहिँ प्लान्टहरू पनि अलिकति ढिलो नै तयार हुन्छ साथीहरू। यसैले यो प्लान्टहरू चाहिँ अलिकति महँगोमा आउने गर्दछ। हामीले नर्सरीमा किन्दा चाहिँ अलिकति महँगो पर्छ, 100 देखिको माथि नै पर्छ प्लान्टहरू, सानो सानो प्लान्टहरू पनि। यसैले गर्दा हजुरहरूले आफैले यसरी कटिङहरू तयार पार्नुहोस्, मैले जस्तै यसरी धेरै कटिङहरू लगाउनुहोस्। यसबाट हामी आफूलाई चाहिए जति प्लान्ट त अवश्य नै तयार पार्न सक्छौँ। अनि यसलाई चाहिँ हजुरहरूले सेडमा राख्नुहोस्, यो सेड छैन भनेदेखि सेमी सेडमा राख्नुहोस्। डाइरेक्ट पानीले पनि नभेटोस् अनि डाइरेक्ट घामले पनि नभेटोस्, त्यस्तो ठाउँमा राख्नुहोस् र बेला बेलामा पानी हल्का गरेर हातले लगाइदिइरहनुहोस् साथीहरू। हजुरहरूलाई यो अजेलियाको कटिङ लगाउने भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। र मेरो प्लान्टहरू हेर्नुभयो कतिको हेल्दी छ र मैले कस्तो ठाउँमा राखेको छु हजुरहरूलाई सबै डिटेल्स बताएको छु। हजुरहरूले पनि अहिले अजेलियाको प्लान्टहरूलाई यसरी नै एकदमै सेडमा राख्नुहोस्, पानीले डाइरेक्ट नभेट्ने ठाउँमा राख्नुहोस्। मैले यो कटिङहरू पनि हेर्नुहोस् त मेरो अजेलियाको प्लान्टहरूकै बिचमा राखेको छु। यहाँ चाहिँ मेरो डाइरेक्ट पानीले पनि भेट्दैन, घामले पनि भेट्दैन साथीहरू, यस्तो ठाउँमा चाहिँ राखेको छु। हजुरहरूले पनि यसरी नै राख्नुहोस् होला। अनि मेरो फुलबारी च्यानलहरूसँग जोडेर बस्नुहोस् होला। आउँदो दिनमा नयाँ भिडियो र नयाँ टपिक लिएर अवश्य आउनेछु। Happy gardening.